यतिखेर हामी हेटौँडा 13 स्थित पिपल बोर्ड टोल विकास संस्थामा भइरहेको हस्ताक्षर अभियानमा यो कार्य जुटिरहँदा एकजना स्थानीय व्यक्ति हामीसँग यो फ्रेममा हामीले राखिसकेका छौँ र यो क्षेत्रभित्र परेका र मध्यवर्ती क्षेत्रमा पारेको प्रभाव उहाँले भोग्नुभएको अवस्था भोगाइ सम्बन्धी हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। नमस्कार छ यहाँलाई हाम्रो यस च्यानलमा।
नमस्कार, म मनोज परियार, पदमपोखरी 13 पिपल विकास टोल विकास समितिमा टोल विकासमा बसेको छु।
यो टोल विकास संस्थामा अहिले यो जुन हस्ताक्षर अभियान चलिरहेको छ, यो क्षेत्रभित्र यो गाउँ टोल विकासमा चाहिँ मध्यवर्ती क्षेत्रले खास तपाईँहरूलाई कस्तो कस्तो प्रभाव परेको महसुस गर्नुभएको छ?
हामीलाई मानव बस्ती चाहिएको छ, मानवीय चाहिएको छ र मानव र जीवजन्तु पनि चाहिएको छ। जीवजन्तुलाई आफ्नो ठाउँमा राखेर मानव पनि आफ्नो ठाउँमा राख्नु पर्यो र मानव बस्ती भनेको चुरेघाट भन्दा यता मानव बस्ती हुनु पर्यो र चुरेघाट भन्दा उता जीवजन्तु हुनु पर्यो। यदि त्यो हुन सकेन भने चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ, गाह्रो पनि हुन्छ र भोलिको दिनमा क्षति बेहोर्न पनि सक्छन् होला।
प्रभावित भएको घर सङ्ख्या हिसाबमा कति चाहिँ होला तपाईँको अनुमानित?
हामी सबै हो नि, को चाहिँ कमी हुन्छ र? ए नम्बरी ऐलानीमा फरक छ र उसले के नम्बरी चाहिँ मात्रै नखाएर ऐलानी मात्रै खान्छ र त्यो जीवजन्तुले?
भनेपछि यस क्षेत्रभित्र रहेका चाहे नम्बरी चाहे ऐलानी जुनसुकै यस्ता रूपमा भए पनि प्रभाव चाहिँ सबैलाई प्रभाव परेको छ।
प्रभाव छ र सबै जुट्नु पर्यो, सबैले होस्टेमा हँसिदिनु पर्यो। चुरेघाट उता लियोस्, राष्ट्रिय निकुञ्ज लियोस्, त्यो पनि हामीलाई चाहिएको छ। राष्ट्रिय जनावर हामीलाई चाहिएको छ, राष्ट्रिय निकुञ्ज हामीलाई चाहिएको छ। त्यो राष्ट्रिय निकुञ्ज चुरेघाट भन्दा उता मात्रै हुनुपर्छ।